जिन्दगीको एउटा अमूल्य चिज नै हो साथी। साथी बिनाको जिन्दगी पनि के जिन्दगी गाइस। मलाई लाग्छ साथी बिनाको जिन्दगी जिउनु भने कस्तो खालको है, एकबार इमेजिन गरी हेर्नु त साथी बिनाको जिन्दगी कस्तो हुँदो रहेछ भनेर। र आज चाहिँ घरमा आएकी थिइन् मेरी साथी। हिजै फोन गरेकी थिइन् आउँछु भनेर, आएकी थिइन् बिहेको टाइममा, त्यहाँबाट आएकै थिएनन्। अनि मैले उता हस्बेन्डलाई भनेको थिएँ चिकन लिएर आउनु ल भनेर। अब थुप्रै दिनमा आइसकेपछि केही न कुछ खुवाएर पठाउन मन लाग्छ, झन् साथीहरू आइसकेपछि त झन् कि बाँकी बे। अनि यता मिठाई पनि ल्याउनु है भनेको थिएँ, यता मिठाई लिएर आउनु भएछ। अनि त्यो चाहिँ हामी दुईजनाले बसेर खान थाल्यौँ। गाइस, हामी दुईजना चाहिँ क्लास 5 देखिबाट अहिले तक चाहिँ साथमै छौँ, भने छुटेका छैनौँ। अनि यता सबै थोक पाकिसकेर भोक पनि लागेको थियो। मैले नास्ता पनि नगरी आज बसिरहेकी थिएँ। अनि उता हस्बेन्ड पनि हुनुहुन्थ्यो।
आलु हाल्दै। लो गाइस, यो मासु, टमाटरको चटनी जो एकदम फेभरेट हो।
उता ऊ खान थाल्नुभयो अनि यता हामी दुईजना खान थाल्यौँ। बिहानदेखिको भोको, मैले त झन् केही पनि खाएकी थिइनँ चाहिँ, कस्तो खरो भएको थियो भोक लागेर। अनि बस्यौँ हामी दुईजना, झन् साथी भेट्दा गफ गर्दै खाँदै गर्न कस्तो मजा लाग्छ भने त्यो दिन त बेग्लै फुर्ती भइहाल्यो नि। अनि यता म खाएर चाहिँ थालबट्टी निकाल्न थालेँ, उता उनलाई हेर्नु न, उहाँ अघि बसेछिन् थालबट्टी धुन भनेर। मैले उठ उठ भने तर मानेनन्। अनि उनले मोलिन्, मैले पखालेँ। त्यति गरिसकेको बादमा चाहिँ तामुल, अब तामुल त अब के भन्नु होइन, सबैको अब भात खाइसकेपछिको एउटा खाने चिज तामुल अब। अनि मुखमा हालेर चाहिँ घ्याप्लाङ गुम्लुङ एकछिन बस्यौँ। बसेर चाहिँ अनि फेरि हामी अर्को साथी घर जाने भन्यौँ, यहीँ सामने बिहा भएको छ। अनि म रेडी भएँ, निस्क्यौँ। त्यहीँ सामने हो, त्यति दूर पनि होइन। गाइस, एउटा कुरा है, मेरा साथीहरूबाट सबैजना मोटा मोटा देख्नुहुन्छ, म बाहेक सबैजना हट्टाकट्टा छन्, खालि मलाई चाहिँ छोडेर। म चाहिँ किन लुती भएँ? तर गाइस, यिनीहरूभन्दा पहिला भने म मोटी थिएँ, तर अहिले म पातला भएँ, यिनीहरू मोटी भए। भन्छ नि, हर कुत्ते का दिन आता है भनेर, सेम भने मसित त्यस्तै भयो भनौँ न। अब तिनजना भेट भइसकेपछि त कति हो कति कुरा। अनि साथीकी चाहिँ छोरी छिन्, एउटी सानी, अर्की एउटी। अनि केही किनिदिनु पर्यो भनेर दोकानमा पस्यौँ। अनि खाने अरे चिप्स, चिप्स किनिदियौँ। अनि आयौँ घर। अनि यता उसको फेसबुक के भयो अरे, अब हेरिदिनु पर्ने अरे। म त त्यस्तो साह्रो केही जान्दिनँ, फेसबुकको नाममा म केही जान्दिनँ, जस्ट भिडियो बनाउने मात्रै हो। अनि उनलाई बनाइदिनु पर्ने अरे फेसबुक। अनि अब म पनि त्यस्तो जान्दिनँ, ल ठिकै छ तिम्रो फेसबुक भने हेरिदिएँ, ठिकै नै रहेछ, अब यत्तिकै त भनेकी पनि होइन। अनि गाइस, म चिया खान्न र म त्यो पन्जाबी तड्का चाहिँ म एक्लै खाइसक्छु है भनिरहेकी थिएँ उनीहरूलाई, खाऊ खाऊ भनिरहेका थिएँ।